दिपेन्द्र सिंह ऐरीले सङ्कटका समयमा अवजित अर्धशतकीय पारी खेलेपछि आइसिसी टी20 विश्वकप 2026मा नेपालले मङ्गलबार स्कटल्यान्डलाई 7 विकेटले हराएको छ। सुरुवातका 3 खेल हारेपछि सुपर 8को होडबाट बाहिरिसकेको नेपालले अन्तिम खेलमा सान्त्वना जित प्राप्त गरेको हो। विश्वकप यात्राको अन्त सुखद रूपमा गरेको नेपालले आफ्नो प्रतिष्ठा पनि जोगाएको छ। नेपालले 12 वर्षपछि टी20 विश्वकपमा जित प्राप्त गरेको हो। सन् 2014मा बङ्गलादेशमा पहिलो पटक टी20 विश्वकप खेल्दा नेपालले 3 मध्ये 2 खेल जितेको थियो। पहिलो सहभागितामा अफगानिस्तानलाई हराएपछि नेपालले पहिलो पटक विश्वकपमा जितको स्वाद चाखेको हो। बङ्गलादेशमा खेलेपछि 10 वर्षपछि टी20 विश्वकपमा सहभागिता जनाएको नेपाल पछिल्लो संस्करणमा जितविहीन बनेको थियो। यसपालि पनि नेपाल पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रन, दोस्रो खेलमा इटलीसँग 10 विकेट र तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले हारेको थियो। इङ्ल्यान्ड र वेस्ट इन्डिज विरुद्ध दुई पटक विश्व विजेता पनि हुन्। यी दुवै टिम नै समूह सीबाट सुपर 8मा पुगेका छन्। नेपालसहित स्कटल्यान्ड र नवप्रवेश इटलीको यात्रा सुपर 8मै सकियो। सुरक्षाका कारण देखाउँदै बङ्गलादेशले भारत भ्रमण नगर्ने निर्णय गरेपछि आइसिसी वरीयताका आधारमा अन्तिम समयमा स्कटल्यान्डले विश्वकप खेल्ने अवसर पाएको हो। भारतको मुम्बईस्थित वानखेडे क्रिकेट रङ्गशालामा टस जितेपछि कप्तान रोहित पौडेलले पहिले फिल्डिङ गर्ने निर्णय गर्नुभयो। स्कटल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 170 रनको चुनौतीपूर्ण स्कोर बनाएको थियो। नेपालले 4 बल बाँकी छँदा 3 विकेटको क्षतिमा 171 रन बनाएर लक्ष्य हासिल गर्यो। दिपेन्द्रले 23 बलमा 4 चौका र 3 छक्का प्रहार गरी 50 रन अवजित रहनुभयो। गुलसन झा पनि 17 बलमा 24 रन बनाएर आउट हुनुभयो। गुलसनको पालीमा 1 चौका र 2 छक्का समेत थियो। यी दुवैले मिलेर सङ्कटको समयमा 73 रनको अवजित साझेदारी निर्वाह गरे। दिपेन्द्रले 23 बलमा अर्धशतक बनाए। टी20 विश्वकपमा नेपालका लागि यो सर्वाधिक तेज अर्धशतक पनि हो। टी20 विश्वकपमा नेपालका लागि बनेका 3 अर्धशतक मध्ये दुवै दिपेन्द्रकै नाममा छन्। पछिल्लो खेलमा वेस्ट इन्डिज विरुद्ध पनि दिपेन्द्रले 58 रनको अर्धशतकीय पारी खेलेका थिए। दिपेन्द्रले कुल 169 रन बनाएका छन्। यस विश्वकपलाई स्मरणीय बनाएका दिपेन्द्रले मंगलबारसम्म खेल सकिँदा दिपेन्द्र सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा छन्। यसअघि प्रारम्भिक ब्याट्सम्यान द्वय कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 74 रनको साझेदार गरी नेपाललाई शानदार सुरुवात दिलाएका थिए, जुन टी20 विश्वकपमा नेपालका लागि पहिलो विकेटको लागि सर्वश्रेष्ठ साझेदारी भएको छ। भुर्तेलले 35 बलमा 43 र आसिफले 27 बलमा 33 रन बनाए। भुर्तेलले 1 चौका र 4 छक्का तथा आसिफले 2 छक्का प्रहार गरेका थिए। नेपालका लागि कप्तान रोहितले पनि 14 बलमा 1 चौका सहित 16 रन बनाए। स्कटल्यान्डका स्पिन माइकल लिनले मात्रै विकेट लिन पाए। सुरुवातका 3 ओभरमा मात्र 10 रन दिएर भुर्तेल, आसिफ र रोहितलाई आउट गर्ने लिस्टको चौथो ओभरमा दिपेन्द्र र गुलसनले 20 रन बटुलेर खेल नेपालको तर्फ मोडेका थिए। स्कटल्यान्डले पावर प्लेमा 52-0को स्थितिमा रहँदै राम्रो सुरुवात गरेको थियो। स्कटल्यान्ड 15 ओभरमा 1 विकेटको क्षतिमा 131 रन बनाउँदा आरामदायी स्थिति थियो। तेस्रो पटक टी20 विश्वकप खेलिरहेका मध्यम गतिका बलर सोमपाल कामीले डेथ ओभरमा शानदार बलिङ गरेपछि अन्तिम 5 ओभरमा नेपालले शानदार पुनरागमन जमायो। सोमपालले 4 ओभरमा मात्रै 25 रन खर्चेर 3 विकेट लिएपछि स्कटल्यान्डले 39 रन मात्रै जोड्दा विकेट गुमाएको थियो। अनुभवी सोमपालले 16 ओभरमा 2 विकेट लिँदै खेलको मोड परिवर्तन गरेका थिए। सोमपालले माइकल जोन्सलाई बोल्ड गरेपछि ब्रायन म्याकुनलाई 25लाई उत्कृष्ट रिटर्न क्याच मार्फत पवेलियन फर्काएका थिए। स्कटल्यान्डका लागि प्रारम्भिक ब्याट्सम्यान जोन्सले 8 चौका र 3 छक्का सहित 45 बलमा 71 रनको साझेदारी पाली खेलेका थिए। जोन्ससँगै सुरुमै क्रिजमा आएका जर्ज मुन्सले 27 रनमा आउट भए। स्कटल्यान्डका अन्य ब्याट्सम्यान खासै उल्लेखनीय पाल खेल्न सकेन। स्कटल्यान्डको पाली अन्तिम समयमा धराशय बनाउँदा नन्दन यादवले पनि 2 विकेट लिएर सोमपाललाई उचित साथ दिए। यसैगरी कप्तान रोहित पौडेल र भुर्तेलले पनि एक एक विकेट प्राप्त गरे। सो साथीहरू, 12 वर्षपछि भए पनि नेपालले शानदार जित निकालेको छ। तपाईँको यसमा के भन्नु छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। हामी फेरि फर्किनेछौँ। 2028मा शानदार प्रदर्शन गरेर सुपर 8 पनि पुग्नेछौँ। तपाईँको यसमा के भन्नु छ? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेखेर जानुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।